ल यो चाहिँ काठमाडौँबाट आउने गाडी, यो लेवाटारमा चाहिँ जाम हो। यहाँ चाहिँ लगभग 4 लाइन गाडी छ। यहाँ चाहिँ हजारौँ गाडीहरू अड्केर बसेको छ। योभन्दा उता कुरिनटारमा त झन् कति हो कति हो टेक्ने ठाउँै छैन भन्ने सुनेको थियो। र त्यसपछि मुग्लिनसम्म त जाम अस्ति बेलुका 8 बजीदेखि जाम परेको भन्ने सुनेको थियो। अहिलेसम्म पनि खासै राम्रोसँग दोहोरो रूपमा चाहिँ सञ्चालन हुन सकेको छैन। एक तर्फी पनि राम्रोसँग सञ्चालन भएको छैन। र अहिले चाहिँ यहाँ एकदम जाम छ। हामी चाहिँ 3जना आएको। ल हिँड्दै जाम। यता जाम। हिजोको दृश्य चाहिँ खिच्न भ्याएन, कहिले सुत्दा कहिले डुल्दा कहिले बस्दा कहिले गफ गर्दा चाहिँ त्यो खिच्न भ्याएन। अहिले चाहिँ म अलिअलि कुद्दैछु।
यो यहाँ त छ नि त, यहाँ ल्याउँदै हाल्छु कि चलो सर है, ल्याएर यहाँ हालिदियो भयो नि।
ल हाम्रो राजेन्द्र सर पनि यता हिँड्दै हुनुहुन्छ। जाममा परेको हिजो कति 1 बजे हिँडेको काठमाडौँबाट। अनि यो हामी अलिक जोगीमारा आइपुगेर, जोगीमारा चाहिँ 6 बजे आइपुगेको थियो। यहाँ चाहिँ जाम परेको। बिहान गाडीमै सुतियो, भात पनि खाएको छैन। हिजो 3 बजे एक थाल भात खाएको, त्यसले
त्यसले पुगिरहेको छ।
अहिलेसम्म पुगिरहेको छ। भात खाने कन्डिसन पनि भएको छैन। अब कतिखेर खाने, यो जाम छिचोलेपछि भात खाने भन्ने सोचिरहेको थियो। अब खै होला जस्तो लागेन। ल हामी दुईजना चाहिँ अब के गर्ने, टाइम पास पनि गर्नु पऱ्यो। अब अलिकति थोरै भए पनि कन्टेन्ट हुन्छ भनेर र सानो भए पनि छोटो मिठो चाहिँ अब भ्लग बनाउँदैछु। ल ए ठुल्ठुलो दुई ताले बसहरू पनि यता रोकिँदैछ है। ल यता बाटो हानेछ अरे भन्दै भनेको थियो, त्यही हेर्न आएको हामी त कस्तो छ।
सबै प्याक भएर आयो। कता बसिसक्यो
हिँड्नेवाला, ए हिँड्नेवाला कता पुगे पुग्नु त
तिनीहरू चाहिँ पुग्यो होला यार। मान्छे पाएको त रफ्तार हिँड्ने टोली यार। किटुले 400 बार्गेनिङ गर्छ गएर।
400मा गर्छ कि गाडी पाउँदैन किन। ल यता के छ कन्डिसन देखाउँछु है।
भनेर मासु टक्कै खाने यहीँ परिवार हामी परिवार भनेर यो बेलामा यति राखेर भइहाल्छ अन्य पनि केही पुगेन।
होइन ल कुरिनटारको पारिपट्टि
यो त होटल छ नि, हेर त पालो गरेर खाने भात।
भोक लागेर विरक्त भएर अनिदो पनि लाग्यो अरे हाम्रो सरलाई।
8 मिनटको बनाई 70 सेकेन्डको गर न। अनि मिस्टा छ नि काला चाहिँ।
ल अब चाहिँ भोक लागेर हामी चाहिँ खाना खान चाहिँ लागिरहेको छ। अब यो जाम चाहिँ खुल्ला जस्तो छैन।
हाम्रो भातको ओनर ए स्पोन्सर राजेन्द्र गुरुङ।
स्पोन्सर।
यता सङ्केत हेर, यता सङ्केत बुझ्नुपर्छ है फेरि है।
म स्पोन्सर गर्दिनँ, अगाडि बढ्छु भने खोइ मानेन।
ल हामी चाहिँ अब ल यो के चाहिँ मुस्ताङ थकाली घरमा चाहिँ हामी खाना खान जाँदैछौँ है। साथीहरू चाहिँ अब थकाली के अरे थकालीको के भन्छ त्यस्तोलाई कल्चर अनुसार चाहिँ च्याक्क बसेर हातले भात खाने भन्ने सोचिरहेको।
कति महिना राम्रै गर न।
पानी चिसो खानुहुन्छ बाहिरको?
पानी चिसो खान्छ कि बाहिर अरे?
चिसो ल्याउन नि।
ल साथीहरू चाहिँ हिजो कति बजी खाएको अरे?
भात खानु पाएन हिजो।
ल थकाली खानु मासु नआउँदा यो भात चाहिँ सकिन्छ होला। मासु आएपछि फेरि अर्को थप्ने होला।
राजेन्द्र
यो चाहिँ मेरो लागि, मेरो पनि आयो।
छिटो खा छिटो, नभए गाडी कुर्छ।
ल यो चाहिँ कुरिन्टार मनोकामना जाने केबुल कार यहाँ चाहिँ आएर रोकियो। हाम्रो गाडी चाहिँ यो निलो, हाम्रो यता प्यासेन्जर जति सबै यता ड्राइभर, उताबाट चाहिँ फात्ता फुत्ता एउटा एउटा गाडी आउनु थाले। अब कति घन्टामा चाहिँ यो गाडी खुल्छ भन्ने कुरा चाहिँ थाहा छैन। पछाडिको हामीभन्दा पछाडिको गाडीलाई चाहिँ उतै रोकेको छ। अब हामी गएपछि बल्ल उताकोलाई छोड्छ होला सायद। उताबाट रोकिएपछि फेरि हामी जाने होला। एकदम सास्ती छ आज चाहिँ। ल अलिकति कुरिन्टारबाट यता चाहिँ अलिकति 10 मिटर यता, ए 100 मिटर जति यता आएको थियो, फेरि यस्तोमा फसियो। अब ल हेर्नुहोस्, ल सबै ठुल्ठुला गाडी जति कुनैतिर साइड लगाएको छन्, यिनीहरू चाहिँ पूर्वतिर जाने होला। गाडी चाहिँ वान साइड मात्रै आइरहेको छ, काठमाडौँतिर जाने मात्रै, तलतिर जानलाई चाहिँ अलिकति मौका पाइरहेको छैन। ल जम्मै साथीभाइहरू
यत्रो छ पुरै।
ल है आयो, उताबाट चाहिँ खुल्दैछ। यो लगभग 3 दिनदेखि चाहिँ अहिलेसम्म चाहिँ 36 भन्थ्यो, अहिले चाहिँ लगभग 48 घन्टा चाहिँ बढी भइसक्यो होला। दुईजना साथीहरू चाहिँ हरायो, कता गएछ। यहाँ त हिजो ढुङ्गा खस्दै थियो यार। ओहो धेरै मासतिर आयो। यहाँ चाहिँ हिजो ढुङ्गा खस्दै थियो, तै पनि यहाँ बसेर रोकेर अठ्याउला है। होइन, यस्तो पहिरो खसे ठाउँमा पनि रोकिरहेको थियो। हामी चाहिँ हिजो करिब बिहान दिउँसोको 1 बजे काठमाडौँको कलङ्कीबाट चाहिँ हाइस चढेर पिबी चढेर हिँडेको हो। त्यतिखेर चाहिँ हामी लगभग लगभग बेलुकाको 6 बजेतिर चाहिँ साँझको 6 बजेतिर धादिङको जोगीमारा भन्ने ठाउँ आइपुगेको थियो र त्यहाँ चाहिँ हामीलाई ट्राफिकले त्यहीँ ल तपाईँहरू चाहिँ उता जाम छ यहीँ बस्नुहोस् है भनेर त्यहीँ ट्राफिकले रोकेको थियो। अनि त्यहाँ चाहिँ खुल्ला कि खुल्ला कि भन्दा भन्दै लगभग एक रात त्यहीँ जोगीमारामै कटाइदियो। बिहान 6 बजे त्यहाँबाट हिँडेको कि यो यता अलिकति कुरिन्टारमा उता काठमाडौँको काठमाडौँको लिएर।
मुग्लिन बजार
हजारौँ गाडीहरू।
मेला जस्तो छ रमाइलो मेला
ल है मुग्लिनको।
यहाँ रहेछ त चोक।
मुग्लिन बजार।
अब त सर जानु त।
यहाँ सबै मुग्लिन है। मुग्लिनमा यतिको धेरै जाम छ, टेक्ने ठाउँ छैन, गाडीहरू सार्ने ठाउँ छैन।
लिएर आएर।
फाइनली मुग्लिन बजार चाहिँ हामी कटियो। अब चाहिँ अलिकति सजिलो हुन्छ कि।
के भन्छ, बगानतिर आएको?